यहाँ भोलि तपाईँ निर्वाचित भएर गइसकेपछि भेटिन्छ कि भेटिँदैन होला, खोजेको बेलामा तपाईँलाई पाउन सकिन्छ कि सकिँदैन होला। म त्यो ढर्राबाट काम गर्ने मान्छे होइन। मैले त्यसरी काम गरेको भए म 3 पटक काठमाडौँमा निर्वाचित भएर चौथो पटक चुनाव लड्न आइदियो आइदियो भन्ने अवस्था बन्दै बन्दैन थियो। नागरिकको मन जितेरै त्यो हुने हो नि त। मैले सर्लाहीको क्षेत्र नम्बर 4 मा एउटा सांसदको कार्यालय स्थापना गर्छु। म नेपालको पहिलो सांसद हुँ जसले सांसद भएदेखि व्यवस्थित सांसदको कार्यालय चलाएको छु। मेरो कार्यालय यहाँ हुन्छ। यहाँ यो मेरो क्षेत्रको नागरिकले जुन बेला चाह्यो त्यो कार्यालयभित्र जानुहुन्छ, आफ्नो समस्या टिपाउनुहुन्छ। मेरो कार्यालयमा बसेको, मेरो काठमाडौँमा पनि सर्लाही क्षेत्र नम्बर 4 को लागि कार्यालय हुन्छ। त्यो कार्यालयमा तुरुन्त खबर आउँछ र धेरैजसो कामहरू तपाईँले यहाँबाट मलाई लगाएको, सांसदलाई लगाएको काम कार्यालयबाट मैले ती सबै कामहरू सम्पादन गर्छु। नियमित रूपमा यहाँ आउँछु, यहाँ यो कार्यालयले तयार गरेको कामहरूको बिचमा बसेर काम गर्छु। मेरो शिक्षाको टिम, मेरो स्वास्थ्यको टिम, मेरो कृषिको टिम, मेरो सिँचाइको टिम र आज काठमाडौँबाट मेरो सूचना प्रविधिको आइटीको टिम आउँदैछ। सर्लाही क्षेत्र नम्बर 4 को एउटा एउटा कुनामा गएर यहाँका विषयहरू के छन्, मुद्दाहरू के छन्, ती सबै कुराको उसले अध्ययन गर्छ। कृषिको टिम हिजो काठमाडौँ फर्क्यो, यहाँ 5-6 दिन बसेर अध्ययन गरेर अब उनीहरूले रिपोर्ट तयार गर्छ। त्यसको आधारमा मैले 5 वर्ष काम के गर्ने भन्ने कुरा मैले बनाउँछु, निरन्तर गरेर राख्छु। मेरो टिम भनेको मैले यत्रो वर्ष काम गरेर आर्जन गरेको मेरो सम्पत्ति हो। थुप्रै स्वयंसेवी साथीहरू मलाई मद्दत गर्न तयार छन्। उनीहरू यहाँ आएर तपाईँ सर्लाही जानुभएको छ, सर्लाहीमा मद्दत, मैले उनीहरूलाई एउटै कुरा भने, मलाई अरू के पनि मद्दत चाहिँदैन, मलाई त्यहीँको साथीहरूले मद्दत गर्नुहुन्छ। डाक्टर साहब आइदिनु भयो काठमाडौँमा भेटेँ, म एकदम आभारी छु। यस्तो एक से एक साथीहरू हुनुहुन्छ सर्लाहीबाट। मलाई अहिले प्रोफेसनली काम गरेको कति धेरै साथीहरू, सर्लाहीको साथीहरू अहिले काठमाडौँमा मैले भेट्ने मौका पाएको छु। यस्तो यस्तो साथीहरूसँग म जोडिन जान्छु, उहाँहरूको ताकत म प्रयोग गर्दै जान्छु। अनि बाहिर मैले बनाएको जुन सम्बन्ध छ त्यो सम्बन्ध बनाएको आधारमा म उसलाई के भन्ने हो भने मेरो क्षेत्र यो हो, अब यहाँको शिक्षामा मैले काम गर्नु छ, यहाँको स्वास्थ्यमा मैले काम गर्नु छ, यहाँको कृषिमा मैले काम गर्नु छ, यहाँको खेतमा मैले काम गर्नु छ, सिँचाइमा मैले काम गर्नु छ, तिमीहरूको मलाई मद्दत चाहिन्छ, तिमीहरूको मलाई मद्दत चाहिन्छ भनेर त्यो सबै मैले यहाँ ल्याएर पोख्ने हो। यति कुरा तपाईँहरूलाई विश्वास दिलाउँछु, मधेसको 32वटा निर्वाचन क्षेत्रमध्ये उत्कृष्ट काम गरेको क्षेत्र सर्लाहीको क्षेत्र नम्बर 4 हो भन्ने कुरा मैले बनाउँछु। यो कुरामा तपाईँहरू निश्चिन्त भएर, किनकि मेरो त भर्खर यात्रा सुरु हुँदैछ। म त भर्खर काङ्ग्रेसको सभापति भएको छु विशेष महाधिवेशनबाट, फेरि काङ्ग्रेसको अधिवेशन गर्नु छ, फेरि मलाई सभापति बन्नु छ, अर्को 8-10 वर्ष त मलाई सक्रिय राजनीतिमा रहनु छ। यत्रो कुरा तपाईँहरूको बिचमा आएर बोलेको छु, भनेको छु, यी कुराहरू मैले पुरा गर्न सकिनँ। 2 महिना 5 महिनापछि यहाँ तपाईँहरूले रेकर्ड गर्नुभएको छ, सर्लाहीकै एउटा साथीले चुनावको बेलामा आएर ठुल्ठुलो कुरा गर्थ्यो, अहिले कहाँ गयो कहाँ गयो भनेर भन्नुभयो भने त्यसले सबभन्दा ठुलो घाटा मलाई हुन्छ, त्यो मैले घाटा बेहोर्नुपर्छ। त्यस कारणले गर्दा मैले त्यो कारणले तपाईँहरूसँग काम गर्छु। यहाँ थुप्रै युवा साथीहरू हुनुहुन्छ, त्यो मैले युवा साथीहरूलाई पनि मेरो अनुरोध छ, तपाईँहरूको मैले नेता भएर होइन, तपाईँहरूको म दाइ भएर काम गर्ने हो, तपाईँहरूको मैले गार्जेन भएर काम गर्ने हो। कोही काठमाडौँमा काम गर्न जानुभएको छ, कोही वैदेशिक रोजगारीमा जानुभएको छ, कोही युवाहरू आफै नयाँ काम गर्न खोजिराख्नु भएको छ, नयाँ नयाँ आइडिया लिएर आउनु भएको छ, कसले गर्दैला मलाई मद्दत। हिजो मैले एकजना, हिजो अस्ति एउटा भाइ भेटेँ, क्रिकेट खेल्ने भाइ भेटेँ, मेरो माथि पहुँच छैन, कतै न कतै मलाई जोड दिनु पर्यो। यहाँको यस्ता यस्ता कसैको खेलकोसँग जोडिएको विषय होला, कसैको ब्याङ्कमा लोनको कुराहरू होला, यी जति पनि कुराहरू छन् जो एउटा युवाले खोजिरहेको छ, ती कुराहरूको सन्दर्भमा तपाईँले मलाई एउटा भरपर्दो दाई, साथी, अभिभावकको रूपमा पाउनुहुन्छ।